सुनिदिनु होला। र आउनुहोस्, हामी एउटा सानो प्रार्थना गरौँ। पवित्र पवित्र दयालु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो सुन्दर दिन सुन्दर समयको लागि। परमेश्वर पिता, आज तपाईँको दासले जुन वचन बाँड्दैछ परमेश्वर पिता, त्यसमा तपाईँले अगुवाई गर्नुहोस्। हामीले बुझ्ने र बुझ्नको लागि सामर्थ्य दिनुहोस् परमेश्वर। यी सबै कुरा तपाईँका पाउमा राख्छु। वचनको सुरुदेखि अन्तसम्म तपाईँ हुनुहोस् र जीवन माग्छु प्रभु येशू मसीहको मिठो अनि पवित्र नाममा, आमेन। हामी आज याकुबको 4 अध्यायमा याकुबको 4 अध्यायमा परमेश्वरमा समर्पण र हाम्रो परमेश्वरसित के रिलेसन छ र परमेश्वरले हामीलाई के भन्ने हुनुहुन्छ भन्ने कुराहरू छ। र मलाई हिजो बहिनीले 20 मिनट भन्नुभएको थियो, म यसलाई व्याख्या नगरिकन सरासरी म जानेछु। यहाँ परमेश्वरको समर्पण याकुब 4:1 भनेको छ, तिमीहरूको बिचमा लडाइँ र झगडा कुन कुराले ल्याउँछ? सब तिम्रो शरीरका अङ्गहरूका सङ्घर्ष गर्ने अभिलाषा आएको होइन र? तिमीहरू इच्छा त गर्दछौ, तिमीहरू पाउँदैनौ। तिमीहरूले हत्या गर्दछौ तर लोभ गर्छौ तर पाउन सक्दैनौ। तिमीहरू झगडा गर्दछौ, लडाइँ गर्छौ, तिमीहरूसित हुँदैन, किनभने तिमीहरू परमेश्वरसित माग्दैनौ। र तिमीहरू माग्छौ तर पाउँदैनौ, किनकि आफ्ना अभिलाषा पुरा गर्नलाई बेठिकसित माग्छौ। प्रिय हो, हामी परमेश्वरसित हाम्रो अभाव खाँचोहरू र हामी जुन कुराका लागि हामी सङ्घर्ष गर्छौँ त्यो कुरा हामीलाई प्राप्त हुँदैन। किन भन्दाखेरि हामी बेठिकसित मागिराखेका छौँ र हामीले एक दिनको आयु एक दिनको भोजन माग्नुपर्ने हो परमेश्वरसित। र हाम्रो परमेश्वरसित राम्रो सम्बन्ध हुन सकोस्, हामी उहाँको भयमा बाँच्न सकौँ। तर त्यो नमागेको हुनाले हामीले पाउँदैनौँ। बेविचारी मानिस हो, संसारसँग मित्रता र परमेश्वरसित शत्रुता हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? थाहा छैन। कारण जो संसारसँग मित्र हुन चाहन्छ आफैलाई परमेश्वरको शत्रु बनाउँछ। हामी बढी संसारसित मित्रता गरिरहेका छौँ, किन भन्दाखेरि हामी यहाँको होइनौँ। जब हामी परमेश्वरलाई विश्वास गरेर बेप्टाइज भयो, हाम्रो पुरानो जीवन समाप्त भयो। तर हामी शरीर र संसारमा छौँ। यो संसार हाम्रो होइन। हाम्रा भजनहरूले पनि भन्छ नि, यो दुनियाँ मेरो होइन भनेर। हाम्रो पासपोर्ट त अरू कोहीको छ, तर हामी संसारिक वस्तुहरूले हामीलाई चाहिँ लोभाएको हुन्छ। हामी हाम्रो अभिलाषाहरू संसारका अभिलाषाप्रति हुन्छ। र कुनै पनि कुरो सपोज that हामी चाहिँ यो जाकेट लगाउँछौँ, यो हाम्रो साधन हो, जाडोबाट बच्नको साध्य होइन, होइन। त्यसले गर्दाखेरि परमेश्वरले हामीलाई भन्नुहुन्छ, तिमीहरू के खाउला, के पिउला, के गरौला, त्यसको चिन्ता नगर। 1 पत्रुस 5:7 भनेको छ, तिमीहरूको चिन्ता सबै ममा बिसाऊ, म तिम्रो चिन्तालाई पुरा गर्नेछु भनेर भन्नुभएको छ। अब यहाँ परमेश्वरले अभिलाष अभिमानी र विरोध गर्नुहुन्छ, तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। जो अभिमानी हुन्छ, घमण्डी हुन्छ, हामी कति हम्बल हुन सक्छौँ परमेश्वरको अगाडि। नम्रता र परमप्रभुको भयले धनवान जीवन ल्याउँछ भनेर हितोपदेश 22:4 हामीलाई भनेको। त्यसले गर्दा हामी कति नम्र हुन्छौँ। हामी त यति नम्र हुनुपर्छ कि हाम्रो नम्रताबाट, हाम्रो बोलाइबाट, हाम्रो हिँडाइबाट, हाम्रो व्यवहारबाट हामीले आफ्नो छिमेकीहरूलाई परिवर्तन गर्न सकौँ, यो देशलाई रूपान्तर गर्न सकौँ। त्यसले गर्दाखेरि त्यसकारण आफूलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर, तर त्यो तिमीहरूबाट भाग्नेछ। परमेश्वरको नजिक आओ, उहाँ तिमीहरूको नजिक आउने छैन। पापी हो, तिमीहरूको हात चोखा पार, दोमनका मानिस हो, तिमीहरू हिर्का हृदय शुद्ध पार, दुखी हो, शोक शोक गर तर रो, तिमीहरूको हाँसोमा शोक र तिमीहरूको आनन्दमा खिन्नता परिणत होस्। प्रभुको सामने आफूलाई विनम्र तुलाओ र उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। जब हामीसित म दिल्ली बाइबल इन्स्टिच्युटमा अध्ययन गर्न जाँदा पहिलो दिन डिभोसन, फर्स्ट डिभोसन थियो र म त्यतिखेर जाँदाखेरि पनि म एकदम बुढै थिएँ। अहिले 81 वर्ष भनेपछि आजदेखिबाट 23 वर्ष अगाडिको कुरा हो। त्यो मेरो फेरि गाउट थियो, घुँडामा लट्ठी लिएर हिँडेको थिएँ म। त्यो 4 तल्ला बिल्डिङ चढ्दाखेरि चाहिँ ओहो प्रभु, म यहाँ कसरी म बस्नु सकौँला, 3 ठाउँ बसेर म गएँ। मैले प्रभुलाई प्रार्थना गरेँ, प्रभु यो कोर्स सक्नलाई मलाई बडा अप्ठ्यारो छ होला। ज्वरो आयो त्यो दिन। म सबैजना गएँ, त्यहाँ घन्टी लाग्यो, सबै तयार भएर गएँ फर्स्ट डिभोसनमा। म चाहिँ ब्ल्याङ्केट ओढेर ज्वरो आएको छ, सुतिराखेको छु। एकजना वार्डेन हुनुहुन्थ्यो, अहिले मेरो ज्वाइँ हुनुभएको छ भरत बराइली, तपाईँहरूको बिचमा यहाँ आएर कतिचोटि प्रचार पनि गर्नुभएको छ। उहाँले भन्नुभयो, ओ बुढा मान्छे किन सुतेको, उठ्नुहोस् उठ्नुहोस्, डिभोसनमा जानुपर्छ, आज पहिलो दिन हो। मैले भने होइन सर, म त एकदम ज्वरो आएको छ, त्यसले गर्दाखेरि म ब्ल्याङ्केट ओढेर सुतेको छु। होइन, प्रभुले निको पार्नुहुन्छ, जाउँ भनेर उहाँले मलाई ढाडस दिनुभयो। त्यसपछि कस्तो थियो भन्दाखेरि हाम्रो त्यो बस्ने ठाउँ त्यो अर्पण चाइल्ड होमको सिटहरू हुन्छ नि, एक तल्ला माथि यसरी माथि चढ्नुपर्ने थियो। र त्यहाँबाट आएँ, आइसकेपछि गएँ। गइसकेपछि उहाँले जब डिभोसन उहाँ स्तुति प्रशंसापछि आइजक सर त्यहाँको डाइरेक्टर हुनुहुन्थ्यो, उहाँको वचन थियो पहिला दिन। उहाँले भन्नुभयो पहिलो सुरुमै कि नेपालबाट एकजना बुढो मान्छे आउनुभएको छ, उहाँ बिरामी हुनुभएको छ, उहाँको लागि प्रार्थना गरिदिनुहोस्, उहाँको नाम यो हो भनेर भन्नुभयो है। अनि उहाँले मलाई प्रार्थना गरिदिनु भयो। उहाँको प्रार्थनाले मलाई असर गर्यो। म चाहिँ त्यो चादरहरू पनि ओढेर गएको थिएँ, त्यो छोडेर म चाहिँ परमेश्वरमा समर्पित भएर त्यसलाई सुन्न थालेँ। अनि पहिलो प्रश्न थियो उहाँको, तपाईँहरू कतिजना परमेश्वरसित बातचित गर्नुभएको छ, परमेश्वर तपाईँसित बोल्नु भएको छ? त्यो हामी भुटानबाट, नेपालबाट 20 वर्षले सेवकाई गर्ने मानिसहरू पनि जानुभएको थियो, अरू अरू ठाउँबाट पनि जानुभएको थियो है। र एकअर्काको मुख हेर्न थाले, कोहीसित बोलेको छ, कोहीसित पनि बोलेको छैन परमेश्वरले, नआत्तिनुहोस्। अनि सोध्नुभयो को कति वर्षबाट? म त भर्खर भर्खर प्रभुमा आएको थिएँ, 2 वर्ष भएको थियो। अनि त्यसपछि प्रभु तपाईँसित बातचित गर्नुहुनेछ, भोलि पर्सि बातचित गर्नुहुनेछ भनेर भन्नुभयो। हामीलाई धेरै क्युरियोसिटी भयो, ओहो परमेश्वरले त पहिले मोसासित कुरा गर्नुभएको थियो, अरू अरूसित कुरा गर्नुभएको थियो बाइबल पढ्दा, तर हामीसित पनि कुरा गर्नुहुन्छ भने यो त हाम्रो लागि सौभाग्यको कुरा हो भनेर मैले त्यो वचन सकिसकेपछि उहाँलाई जब समाप्त भयो पछ्याएँ डाइरेक्टरलाई, सर तपाईँले परमेश्वरसित बातचित गर्नुहुन्छ, तपाईँहरू अब परमेश्वर तपाईँसित बोल्नुहुन्छ भने किन भनेको भन्दाखेरि उहाँले आफ्नो उसमा चेम्बरमा लगेर मलाई सम्झाउनु भयो, अङ्कल भन्नुभयो। मेरो कपाल फुलेको थियो। मैले भने सर तपाईँ त डाइरेक्टर हो, म त विद्यार्थी हो। होइन, तपाईँको यसको त मेरो बुवा हुनुहुन्छ, देश सोध्नु भएको थियो होला, त्यसले म अङ्कल भन्छु तपाईँलाई भन्नुभयो। उहाँ जातको मुसलमान, त्यो बाइबल इन्स्टिच्युटमा उहाँ एउटा पिउनको काम, मेसेन्जर म्यानको काम गर्नुहुन्थ्यो। पछि इजरायलको एउटा केटीसित बिहा गरेर अहिले डाइरेक्टर हुनुहुन्छ, 25 वर्षले डाइरेक्टर हुनुहुन्छ त्यहाँले चाहिँ। उहाँको सिल्भर जुब्लीहरू पनि मनाइएको छ। हामी वर्ल्ड कन्फरेन्समा प्रत्येक साल पनि जान्थ्यौँ। र एउटा मुसलमानको बच्चा कन्भर्ट भएर उहाँको त्यो नम्रता देखेर चाहिँ हामी एकदम आश्चर्यचकित भयौँ। अनि उहाँले मलाई भन्नुभयो, तपाईँहरूसित समय छ भने ढोका बन्द गरेर एक्लै प्रार्थना गर्नुहोस् र त्यो प्रार्थना गर्नुभयो भने प्रार्थना गरिसकेपछि तपाईँ के भर्स पढ्नुहुन्छ एकछिन पढेर तपाईँ मौन बस्नुहोस् र परमेश्वरको आवाजलाई सुन्नुहोस्। परमेश्वर तपाईँसित बोल्नुहुन्छ र निश्चय पनि तपाईँहरू अडिसन भएर जाने बेलासम्म परमेश्वरले कयौँचोटि बोलिसक्नुहुन्छ भनेर भन्नुभयो। त्यसको हामीलाई एहसास र अनुभूति भयो। परमेश्वर डाइरेक्ट हामीसित आएर त देखा त पर्नु भएन, तर जस्तै कि हामी हावालाई हेर्न सक्दैनौँ, तर पात हल्लेपछि हामीलाई अनुभूति हुन्छ कि बतास चलेको छ। त्यसले गर्दाखेरि यो पवित्र शास्त्र अध्ययन गर्दाखेरि हामीले देख्यौँ। यहाँले भनेको छ, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर, तिमीहरू माग्छौ र परमेश्वरको नजिक आओ र तिमीहरूको नजिक उहाँ आउनुहुनेछ, र पापी हो तिमीहरूको हात चोखा पार, दोमनका नहो, तिमीहरूको हृदय शुद्ध पार, दुखी दुखी हो शोक गर, रो। जब हामी परमेश्वरसित हाम्रो समस्याहरू हुन्छ, धेरै समस्या, हामी शरीरमा छौँ, संसारमा छौँ, हाम्रो समस्याहरू हुन्छ। पास्टरहरू त झन् समस्या हुन्छ। हेर्नुहोस्, उनीहरूको 22 वर्षले म पास्टर छु, अहिलेसम्म हाम्रो चर्च निर्माण भएको छैन, हाम्रो एक पैसा डोनर कोही पनि छैन। हामी हाम्रो चर्चमा कुनै पास्टर बाबुहरूलाई बोलाउँछु है, जब हाम्रो बेप्टाइज भएको थिएन बोलाउँथेँ, उहाँहरू आएर केही मुठी खोलेर हामीलाई भेटिदिनु हुन्थ्यो। त्यसरी हामीले चर्च आजसम्म चलाइराखेका छौँ। हामीले कोही लिङ्क छैन, एक पैसा सपोर्ट छैन। तपाईँहरूले हेर्न सक्नुहुन्छ। हाम्रो संस्था पनि थियो, हामी आपसमा बसेर चन्दा उठाएर काम गऱ्यौँ। त्यो संस्थाले धेरै ठुल्ठुला कामहरू गरे, तर हामी कोसित माग्यौँ भने परमेश्वरसित माग्यौँ। हामीलाई व्यक्तिले दिने होइन, परमेश्वरले दिनुहुन्छ। परमेश्वरसित मागेपछि कुन मनकारी व्यक्ति उहाँले आफ्नो मान्छे खटाउनुहुन्छ, ल उहाँले दुःख परेछ दिनुहोस् भन्दा गर्दै म अलिकति 5 मिनट समय बढी लिन्छु, यहाँहरूलाई दुःख नभए है। मैले एउटा सम्झना गरेँ क्या, पास्टरहरू कस्तो हुँदो रहेछ भन्ने कुरा म साउथमा जाँदाखेरि मैले सुनेको थिएँ क्या। पास्टरहरू पीडामा हुन्छ, उनीहरूलाई धेरै टेन्सन हुन्छ। आउने जाने आगन्तुकहरूको अब आफ्नै विश्वासीहरू सङ्गति गर्न आइसकेपछि पास्टरको घरमा सङ्गति छ भने 1 घन्टा ढिलो भएपछि खाना खाएर जानुहोस्, उहाँहरूलाई भोजन जुटाउनुहुन्छ र साँझमा आउनेहरूलाई त स्वर्गदूतै भनेर सम्मान गर्नुहुन्छ। आफ्नो एउटा पास्टरको पोजिसन बचाउनुको लागि उहाँले चाहे त्यो उधारो ल्याएर होस्, चाहे ऋण बोकेर होस्, उहाँले त्यो गर्नुहुन्छ। 12 बजे राति फोन आउँछ, ल ल फलानु यो हाम्रो चर्चको छोरी त अब डेलिभरी हुन थाल्यो, उहाँलाई त उहाँ प्रसुति गृहमा लगिसक्यो, पास्टर अब प्रार्थना गर्न आउनुहोस्। अब आफूसित साधन भए पनि नभए पनि है, बसको टाइम छैन, हिँडेर गए पनि हामी प्रार्थना गर्नुपर्छ। किनभने प्रभुले हामीलाई गोठालो भनेर चिन्नुभएको छ होइन, र हामीलाई उहाँले आज्ञा गर्नुभएको छ कि तिमीहरू जाऊ भनेर, हामी जान्छौँ है, तर हाम्रो परिस्थिति के छ भन्ने कुरा थाहा छैन। मैले साउथ इन्डियामा एउटा पास्टर भन्दै हुनुहुन्थ्यो, एउटा पास्टर बडा पीडित थियो अरे, उसित पैसा थिएन अरे, उसलाई ऋण लागेको थियो अरे। चर्चको भाडा नतिर्न सकेर त्यो मकान मालिकले ल तिमी छोडेर जाऊ भनेर भन्थ्यो अरे, त्यो चिन्ता थियो अरे। उसका विश्वासीहरू बिमारी भएका थिए अरे। पास्टरले उसलाई केही पनि डोनेसन गर्न सक्ने स्थितिमा थिएन। त्यसपछि एउटा मेलातिरबाट उहाँ जानुभएछ, मेला देख्नुभएछ, मान्छेको भिड देख्नुभयो, बा कोही विश्वासी भेट्छ कि, कोही आफ्नो मान्छे भेट्छ कि, कसैसित ऋण पाल्ने मैले मान्छे भेटेँ भने त मेरो समस्या एकदम टेन्सनमा हुनुहुन्थ्यो अरे। त्यहाँ एउटा ठुलो बोर्डमा के लेखेको रहेछ भने, जसले भैँसीलाई हँसाउँछ, एउटा भैँसी बाँधेर राखेको रहेछ, हँसाउँछ, त्यसले 3 लाख रुपियाँ इनाम पाउँछ भनेर भनेछ। त्यो पास्टरले भन्छ, प्रभु आज यो भैँसीलाई मैले हँसाउन सकेँ भने 3 लाख पैसा पाउँछु, मेरो त 1 लाख ऋण छ, 2 लाख त बढी नै हुन्छ मलाई, मेरो चर्च त बडा मजाले चलाउन सक्छु, विश्वासीहरूलाई पनि म साह्रो गाह्रोमा पूर्ति गर्न सक्छु। अनि गयो म हँसाउँछु भनेछ र सबैले उहाँलाई सम्मान गरेर लगेछ। भैँसीलाई त किल्ला ठोकेर बाँधेको रहेछ, भैँसी गुजराती भैँसी रहेछ अघि। अनि कानमा गएर पास्टरले ख्यासखुस के गरेछ, भैँसीले त यहाँ गरेर दाँत देखाइदिएछ, दाँत देखाइदिएछ। अब त पुरस्कार त जित्यो उसले, ल भाइ मलाई 3 लाख ल्याऊ त ल्याऊ, प्रभुलाई धन्यवाद दिएछ, प्रभु तपाईँले मेरो खाँचो टारिदिनु। अनि उसले एउटा थैली लिएर ल तपाईँको इनाम भनेर भनेछ। होइन, यो 3 लाखको कुरा हो, म गनेर लिन्छु भनेर भनेछ क्या त्यो पास्टरले। गनेर लिनुहुन्छ भने तपाईँले अर्को काम पनि गर्नुपर्छ, यो भैँसीलाई रुवाउनुपर्छ भनेर भन्छ। अप्ठ्यारो पऱ्यो, अब जितेको कुरा दिँदैन, ऊ दिइरहेछ झोलामा, अब 1 लाख हो कि 50,000 हो कति हो भनेर। अनि फेरि प्रार्थना मनमनै गरेर भैँसीको अर्को कानमा गएर ख्यासखुस गरेछ, भैँसीको आँखाबाट आँसु टप टप झारेछ, लु अब ल्याऊ मेरो भनेर दाबी गरेछ क्या। पर्खनुहोस्, एउटा कुरा अझ बाँकी छ, तपाईँलाई 25,000 थप गरेर म दिन्छु। के भनेर भन्दाखेरि तपाईँले अब यो भैँसीलाई दाम्लो चुडाएर कुदाउनु भयो भने 25,000 थप पाउनुहुन्छ। अब त्यो पास्टर गर्दा के नै गर्दा फेरि उसले परमेश्वरलाई प्रार्थना गरेर उसको कानमा गएर के खासखुस गरेको थियो, भैँसीले त त्यो दाम्लो चुडाएर भागेछ अरे। भाग्यो, उसलाई गनेर 3,25,000 रुपियाँ दियो। अनि त्यहाँका जजहरूले सोधेछ ती मानिसहरूले, तिमीले त अचम्मको काम गर्यौ, के भन्यौ हौ भैँसीलाई?
मलाई पनि भनौँ चुनाव तिमीले पुरस्कार त जितिसकेका छौ भन्दाखेरि मैले केही भनिनँ। उसको कानमा मैले भने, मैले हेर म एकदम आफतमा छु, मलाई पैसाको खाँचो छ, म प्रार्थना गर्छु परमेश्वरसित, तिमी एकचोटि हाँसिदेऊ भनेर। त्यति के भने त्यो भैँसी हाँसिदिएछ। अर्कोचोटि पैसा गनेर दिन्न भन्दाखेरि रो भनेर भनेको रहेछ। भैँसीको कानमा गयो भन्छ कि मलाई दुःख परेछ, हेर्नु यो मैले पुरस्कार जितेर पनि, बाजी जितेर पनि मलाई नदिने भएको छ, मलाई त अप्ठ्यारो छ भन्दाखेरि भैँसी रोएछ। अब तेस्रोचोटि हाँसे कसरी, ऊ भागे कसरी भनेर भन्दाखेरि म एउटा उसको कानमा फेरि भनेर हेर मेरो ठाउँमा तिमी पास्टर भए के गर्न थियो भन्दाखेरि भैँसी त त्यो दाम्लो चुडाएर कुदेछ अरे है। त परमेश्वरले हामीलाई कसरी चलाउनुहुन्छ होइन, गधा पनि बोलेको थियो भनेर भन्नुहुन्छ कि उहाँले हरेक व्यक्तिले चलाउनुहुन्छ र हाम्रो खाँचोलाई परमेश्वरले पुरा गरिदिनुहुन्छ है। तर हाम्रो विश्वास दह्रो हुनु पर्यो। हामी माग्ने व्यक्तिसित होइन, परमेश्वरसित माग्ने है। उहाँ दयालु हुनुहुन्छ, आफ्नो जनलाई कहिले पनि भोको राख्नुहुन्न, कहिले पनि नाङ्गो राख्नुहुन्न, कहिले पनि भिख माग्ने बनाउनुहुन्न। ल हेर्नुहोस् त, संसारको दिन हामी चर्चमा हुन्छौँ, यहाँ मन्दिरमा ठाउँ ठाउँमै मन्दिर छ, पशुपति जानुहोस्, उद्देश्वरी जानुहोस्, त्यहाँ पूजा हुन्छन्, धेरै श्रद्धालुहरू जान्छन् त्यहाँनिर है। त्यो हातमा त्यो मिठाई बोकेर जान्छन्, फलफुल बोकेर जान्छन्, पैसा अक्षता बोकेर जान्छन्। त्यहाँ मान्छे एक लहरै तल पशुपतिको ढोकादेखिबाट लिएर उज्जेश्वरीसम्म मान्छे चाहिँ कोही हात खुट्टा नभएका, कोडी फुटेका, कोही घाउ भएका, कोही असहाय वृद्ध वृद्धाहरू हात थापेर मागिरहेका हुन्छ। कसैले उसलाई चाहिँ त्यो ल्याएको प्रसादबाट अलिकति दिन्छ चुलाएर, कसैले एक दुई पैसा दिन्छ र कसैले दिँदैन, हिँड्छ जान्छ। परमेश्वर त्यहाँ रुनुहुन्छ। परमेश्वरले के भन्नुहुन्छ भने तिमीले नदेखेको परमेश्वरलाई प्रेम गर्छौ भने देखेको व्यक्तिलाई खोइ तिम्रो प्रेम। हामी आशा, प्रेम, विश्वासमा मान्ने व्यक्तिहरू हाम्रो तिनवटा सूत्रधार छ। छिमेकीसित प्रेम गर, आफूलाई जस्तै तिमीले आफ्नो श्रीमतीलाई प्रेम गर, छिमेकीलाई प्रेम गर, पडोसीलाई प्रेम गर, तिम्रो प्रेम झल्कोस् त्यसमा। आशा हाम्रो कि हाम्रो आशा छ प्रभु एक दिन आउनुहुन्छ यो संसारमा न्याय गर्न, जब आउनुहुन्छ हामी उहाँसित जान्छौँ, अनन्त जीवन पाउँछौँ, जहाँ भोक लाग्दैन, जहाँ प्यास लाग्दैन, हाम्रो महिमित शरीर जान्छ। विश्वास भन्ने कुरा हामीलाई दृढ विश्वास के छ भने हाम्रो परमेश्वर जिउँदो हुनुहुन्छ। उहाँ 3 दिनमा बौरी उठ्नुभयो र त्यसै गरी उहाँले धेरै मान्छेलाई लाजरसलाई जिउँदो पार्नुभयो। हाम्रो प्रार्थनामा शक्ति छ। प्रार्थनाले कि त शैतानलाई टाढो राख्छ या शैतानले प्रार्थनालाई टाढो राख्छ। प्रिय हो, बिली ग्राहमलाई सोधेछ, तपाईँ आज कसरी यति प्रख्यात हुनुभयो? बिली ग्राहम त अहिले हुनुहुन्न, उहाँको छोरो हुनुहुन्छ है। उहाँलाई र उहाँको नम्रता देखेर एकजना नेपालको पास्टर म आउँछु तपाईँ कहाँ भनेर चिठी लेखेछ। उसले चिठी लेख्दाखेरि ल welcome छ, तपाईँ आउनुहोस् भनेर बिली ग्राहमले बोलाएछ। उसले त के सोच्यो भने बिली ग्राहमको त 10 तल्ले घर होला, लिफ्टबाट जाने होला है, भेट्छ कि भेट्दैन, कति पुऱ्याउनुहुन्छ होला उहाँले। उहाँ पुग्दाखेरि जब उहाँ एयरपोर्ट पुग्नुभयो, ल म गुरुबा म आइसकेँ नेपालबाट, ल आउनुहोस्, welcome छ। उहाँले लोकेसन दिनुभयो, तपाईँ ट्याक्सी लिएर आउनुहोस्, यो ठाउँ भन्नुहोस्। उहाँ जहाँ पुग्दाखेरि त के हेर्नुहुन्छ भने मकिएको काठको पुरानो घर अमेरिकामा, त्यो ढोकामा उहाँले यही हो बिली ग्राहमको घर भन्दाखेरि त ऊ त निराश भएछ क्या। बाफ्रे, यत्रो विश्व प्रख्यात मान्छे जसको सेवकाईमा 10-10 लाख मान्छे हुन्छ, यति मान्छेले चङ्गाइ पाउँछ, यत्रो उहाँलाई डोनेसन पाइन्छ है, र उहाँको अवस्था त्यस्तो छ। अनि आएर अँगालो पारेर भित्र लैजानुभयो। ल आज तपाईँ मेरो गेस्ट हुनुभयो, आज तपाईँसित म सङ्गति गर्छु, तपाईँले मलाई जुन लेख्नु भएको थियो इमेलमा म त्यस गरेको। अनि उहाँले लेख्नुहुन्छ अरे, त्यहाँ उहाँको ट्रेजर कोषाध्यक्ष आउँछ, यहाँबाट यति लाख डलर भन्छ अरे, यति करोड डलर आयो भन्छ अरे, फलानु देशबाट यति आयो भन्छ अरे। उहाँ केही छुनुहुन्न, उहाँको चर्चको आफ्नो जुन सेलेरी चर्चले पास गरेको त्यति मात्रै लिनुहुन्छ। अनि के भन्नुभएछ भने खानापिना आफ्नै टेबलमा बसाएर खुवाउनु भएको थियो। त्यसपछि म सोध्नुभएछ, हजुरले कसरी यो राइज गर्नुभयो, यति राइज गर्नुभयो, मलाई सोध्न मन लाग्यो, मलाई क्षमा गर्नु होला, एक्सक्युज मी भनेर भन्दाखेरि तिनवटा कुरा उहाँले भन्नुभयो, प्रार्थना, प्रार्थना, प्रार्थना भन्ने। प्रार्थनामा त्यो शक्ति छ, प्रार्थनाले तपाईँलाई उचाल्छ।
हेर्नुहोस्, प्रार्थनाले हामी देख्छौँ नि, उहाँले हिजो हामीले के गर्यौँ, what of that है, हाम्रो यो स्टुडेन्ट लाइफ के कस्तो थियो, हामी जब यङ अवस्थामा थियौँ र हामी संसारमा थियौँ, शरीरमा थियौँ, हामीले के के गऱ्यौँ, के के कुकर्महरू गऱ्यौँ, के के पापहरू गऱ्यौँ, त्योदेखि केही मतलब छैन। जब हामीले प्रभुलाई विश्वास गऱ्यौँ, जब हामी त्यो पानीमा डुब्की लगायौँ, त्यहाँ पास्टरले तिम्रो पुरानो जीवन यहीँ समाप्त भयो, अब नयाँ जीवन आउँछ भनेर जब हामीलाई त्यो खुलाउनु भयो, प्रभु यीशुले पनि पिताको आज्ञा मान्नुभयो। उहाँ त सर पिताको छोरा हुनुहुन्थ्यो नि, तर यूहन्नासित यर्दन नदीमा उहाँ बप्तिस्मा लिनुभयो। यूहन्नाले भन्नुभयो तपाईँको फिता खोल्ने लायकको छैन भन्दाखेरि पनि होइन, हुन देऊ भन्दाखेरि उहाँले डुब्की लगाउँदा पवित्र आत्मा त्यहाँ परेवाको रूपमा आएर उहाँ बस्यो। त्यसले जब हाम्रो बप्तिस्मा भइसकेपछि हामी यो शरीर यो संसारमा छौँ, तर संसारभन्दा हामी बेग्लै छौँ। आफूलाई त्यो अनुभूति गऱ्यो भने हामी चाहिँ यो देशलाई जित्न सक्छौँ। आज हेर्नुहोस्, म विषयभन्दा बाहिर गएको छैन। महासङ्घ भन्दाखेरि यहाँ के छ भन्दाखेरि मेचीदेखि महाकालीसम्म म धेरै चर्च भिजिट गरेको छु। द्वन्द्वकालमा हाम्रो एउटा मिसन थियो, त्यहाँ गएको छु र धेरै पास्टरहरूले मलाई चिन्नुहुन्छ, म पनि चिन्छु उहाँलाई। आज के छ भन्दाखेरि एउटा संस्थाले के भनिरहेको छ भने हामी नै हौँ होल इन होल, हाम्रो पुरानो संस्था हो, हामीले जसलाई जुन चर्चलाई रिकगनाइज गर्छौँ त्यही चर्च गभर्मेन्टमा गभर्मेन्टले मान्यता दिनुपर्छ। हिजो अस्ति देख्नुभएको होला, यहाँलाई चाहिँ क्रिसमसको कार्यक्रम भयो, त्यहाँ प्रचण्डजी पनि पुगेका थिए। पछि हिजोलाई मेरो वार्ड अध्यक्ष हुनु, उहाँ सांसद हुनुहोस्, दाइ म यसपालि छुट्टी छ भनेर भन्यो। अनि उहाँलाई मैले देखेँ त्यहाँ बोल्दै, नेपाली काङ्ग्रेसका पनि पुगेका थिए, अरू पार्टीका पनि पुगेका थिए। किन भन्दाखेरि त्यहाँ यस्तो किसिमको पब्लिसिटी गरिएको छ भने हामी नै सबै कुरा हौँ। ए यो महासङ्घ भनेको त्यो ब्याकवर्ड कम्युनिटीको हो नि, तपाईँ कामी सार्की जनजातिहरू सन्देश कहाँ छन् त्यहाँलाई राम्रो पास्टरहरू। तर प्रियहरू, यशैया 17:22 परमेश्वरले जुन प्रतिज्ञा गर्नुभएको छ, तिमीहरूमध्ये मैले रोपेका बिरुवा मेरो हातका काम हुन्, तिनीहरूमध्ये एउटा सानो जातिलाई म उठाउनेछु, त्यति बेला म आउनेछु। अब यो देश प्रभुले कसलाई दिँदै हुनुहुन्छ भने जो पीडित छन्, जो सानो छन्, गरिब छन्, जसलाई हेपिएका छन्, त्यो मान्छेलाई दिनुहुन्छ। के तपाईँ तयार हुनुहुन्छ? तपाईँमा इम्युनिटी छ? छ भने तपाईँले प्रार्थनाको योद्धा बन्नुपर्छ। तपाईँ सबले प्रार्थना गर्नुपर्छ। कसैले के भन्छ त्योदेखि मतलब छैन, प्रभुले के भन्नुहुन्छ त्यो कुरा सुन्नुहोस्।
Amen.
तपाईँले प्रभुको आवाज सुन्नुहोस्। डराउनुहुन्छ भने तपाईँ यहाँका प्रधानमन्त्री राष्ट्रपतिसित नडराउनुहोस्, पुलिसका अफिसरसित नडराउनुहोस्, परमेश्वरसित डराउनुहोस्।
Amen.
उहाँले भन्नुभएको छ, म एउटा सानो हितोपदेशको 8:33, 34, 35 र 35 पद पढिदिनुहोस् त कसैले प्लिज। यो मैले यसपालि मेरो
34 देखि पढ्नु।
हजुर 33 देखि होला, अलि उठेर पढिदिनु बाबु।
त्यही मानिस खुसी हो जसले मेरो वचन सुन्छ, जो दिनहुँ मेरो ढोकामा निहालेर हेर्छ
होइन, यो त्योभन्दा अगाडिको पद पढ्नु होइन, 33 पढ्नु।
त्यस र बुद्धिमान हो, त्यसले बेवास्ता नगर। त्यही मानिस खुसी हो जसले मेरो वचन सुन्छ, दिनहुँ मेरो ढोकामा निहालेर हेर्दै मेरो ढोकानेर पर्खिरहन्छ। किनभने जसले मलाई भेटाउँछ त्यसले जीवन पाउँछ, परमप्रभुको निगाह प्राप्त गर्नेछ।
अनि अर्को लास्ट पद के भन्नुभएको छ?
तर जसले मलाई भेटाउन चुक्छ त्यसले आफैलाई नोक्सानी गर्छ। मलाई घृणा गर्ने सबैले मृत्युसित प्रेम राख्छ।
मृत्युसित प्रेम गर्छ। हामी परमेश्वरलाई घृणा गर्ने मान्छे हामीले मृत्युलाई खोजिराखेको हुन्छ। एक दिन प्रिय हो, हामी म जानुपर्छ। मेरो बुवा दमको रोगी 101 मा जानुभयो है। म अहिले 81 वर्ष पुगेको छु। मैले पाप, मैले करप्सन, मैले व्यभिचार अथवा म जहिलेदेखि प्रभुलाई पाएँ त्यो ट्र्याकबाट छोडेर म संसारतिर भएदेखि मैले यस्तो अप्सन पाएको थिएँ। अब त्यो नभनौँ, अब संस्था छैन। एउटा राजाको संस्थाको म 14 वर्ष सल्लाहकार हुँ, एउटा सम्मान्य सदस्य भएर 14 अञ्चल जिल्ला उहाँले भ्रमण गर्नुभयो, मलाई भ्रमण गराउनु भयो। मैले चाहेको भए दुई चारवटा बिल्डिङ, दुई चारवटा गाडी, 10-5 करोड ब्याङ्क ब्यालेन्स गर्न सक्थेँ। यहाँ चप्पल लगाउने मेरा साथीहरू तीन तीनवटा घर छ, तर म प्रभुका दास भएकोले मैले त्यसलाई मान्यता दिइनँ। यर्मिया 11:17 भनेको छ, आफूले नपारेको अन्डामा तित्रा जस्तो त्यो मानिस हो जसले अन्यायसित धन कमाउँछ, ओथ्रा बस्छ क्या, अरूको अन्डामा ओथ्रा बस्छ कसले, तित्राले बस्छ, र त्यो धन उसको आधा समयमा खतम भएर जान्छ, मर्ने बेलामा मूर्ख भएर जान्छ। किन भन्नु हो त परमेश्वरले हामीलाई चेताइराख्नु भएको छ कि हामी परमेश्वरको छौँ, हामी how to earn money, कताबाट पैसा आउँछ, त्यो पैसा के हाम्रो सँगै जान्छ? हामी त एउटा बक्समा हामी जस्तो जन्मेको छौँ त्यस्तै राखेर हामीलाई जुन माटोलेबाट हामीलाई आदमले निर्माण गर्नुभयो होइन, ऊ परमेश्वरले आदमलाई निर्माण गर्नुभयो, त्यही रूपमा हामी गएर माटोमा मिल्छौँ। तर हाम्रो सुन्ने निश्चितता छ कि छैन? जीवनको पुस्तकमा हाम्रो नाम छ कि छैन? हिजो तपाईँ के हुनुहुन्थ्यो? तपाईँले बाइबलमा पढ्नुभएको होला, राहाब नामको वेश्या पनि परमेश्वरले जनहरूलाई बचाउँदाखेरि ऊ स्वर्ग गए, स्वर्ग गए। हिजोको जीवन तपाईँको के थियो त्यो बिर्सिनुहोस्, तर आज तपाईँ के गर्दै हुनुहुन्छ त्यो कुरालाई सम्झना गर्नुहोस्। के परमेश्वर भयमा तपाईँ बाँच्नु भएको छ? के तपाईँलाई भोको नाङ्गो राख्नु भएको छ परमेश्वरले? देख्नुहुन्छ चर्चमा हाम्रो कोही आउँछ भिख माग्नलाई, कोही विश्वासी हाम्रो भिख माग्न आउँछ, हो धुर फटाहरू ठग्न पनि आउँछ है। चिठी एउटा सर्टिफिकेट बनाएर मेरो श्रीमती परिवार बन्धक छ, मलाई उकास्नुहोस् भनेर मिजोरमबाट आउँछन्, कता कताबाट आउँछन्। त्यस्ता पनि यो क्रिस्चियनको भेषमा पनि यहाँ सबै प्रोफेट छैन। अब त अन्तिम कालमा के भन्नुभएको छ भने बाइबलले हाम्रो पवित्र शास्त्रले के भनेको छ भने मै हुँ अगमवक्ता भनेर त्यस्ता नक्कली मान्छे पनि आउनेछ। मै हुँ, उसले आश्चर्यक्रम पनि देखाउनेछ, के मिराकिल पनि देखाउनेछ, उसले जादु टोना पनि देखाउनेछ। त्यस्ता मान्छेहरू पनि आज आइराखेका छन्, नेपालमा पनि आइराखेका छन्। तर हाम्रो चिन्ने आँखा, हाम्रो आँखा चिन्ने आँखाले सही उसको पहिचान गर्नलाई परमेश्वरसित हामीले प्रार्थना गर्नुपर्छ, नत्र भने उसले ढाँटेर लैजान्छ हामीलाई। कुरा बुझ्नु, ढाँटेर लैजानुहुन्छ। आरोप जति तपाईँलाई आरोप लगाउँछ मान्छेले, जति तपाईँलाई गाली गर्छ, त्यति बेला झन् ताली बजाइदिनुहोस्, भाइ पुगेन अरू पनि मलाई गाली गर्नुहोस्, नराम्रो गाली गर्नुहोस्, तपाईँ हाँसिदिनुहोस् है। उसले तपाईँप्रति कालो बोल फ्याँकिराखेको छ, बुलेट चलाइराखेको छ भने तपाईँ फुलको वर्षा गर्नुहोस्, पत्थर मार्दैछ भने तपाईँ फुल फाल्नुहोस् उसलाई, उसको रिस मर्छ, आखिर ऊ हार्छ। प्रभु परमेश्वरले के भन्नुभएको छ, तिमी त्यस बेला रमाउँछु भने कसैले गाली गरिरहेछ, तिमीहरूलाई नराम्रो किसिमबाट तिमीहरूलाई बेइज्जत गरिराखेको छ भने तिम्रो इनाम झन् ठुलो हुनेछ, तिमी रमाएको खण्डमा। र तपाईँले क्षमा गर्नुहोस्। प्रभु भोज खाँदाखेरि त्यहाँ एउटा भर्समा के लेखेको छ, यो प्रभु भोज, यो रोटी मेरो देह हो, यो दाखरस मेरो रगत हो, म नफर्केर आउन्जेलसम्म तिमीहरूले यो मेरो विधि गर्नु। र जसले नचिनिकन यसलाई खाएको छ, भाइसित दुश्मनी छ भने भाइलाई चाहिँ पुगेर क्षमा मागेर आउनुहोस् अनि खानुहोस्। न तिमीहरूले अगर त्यो नसोचेर त्यो भाइलाई अपराध गरेको छैनौ, कसैसित लेनदेनमा भएको होला, प्रार्थना गर्नुहोस्, प्रभु उसको हृदयमा बोल्नुहोस्, मैले पसिनाको कमाइ दिएको थिएँ। हाम्रो बाइबलले के भन्छ भने देऊ न त नमाग भनेर, त्यो होइन। मैले कसैसित आफ्नो घर काजको लागि कुनै समस्याको लागि पैसो लिएको छु भने सुद नदिउँला, ब्याज नदिउँला, ब्याङ्कले लिने ब्याज नदिउँला, सहकारीले लिने ब्याज, तर उसको पुऱ्याउनु पऱ्यो नि त होइन। तर हामी के भन्छौँ भन्दाखेरि बाइबलको पदमा त छ देऊ तर नमाग, दाहिने हातले दियो भने बायाँ हातलाई थाहा नहोस्। यो गलत व्याख्याहरू हामीले त्यसका अर्थ नबुझिकन हामी त्यस्तो सोच्छौँ है। त्यसले गर्दाखेरि त्यो होइन। अगर कतिले नचिनेर खाएकोमा कति बिमारी छ, कति मरि पनि सकेको छ भनेर भनिरहेको छ। यो मैले भनेको होइन, परमेश्वरको वचन। परमेश्वरको एक एक शब्द यो जीवनको पुस्तक हो। एक दिनमा एकजनाले तयार गरेको होइन, कुनै उपन्यास लेखेको होइन। यो लेखन, यो बन्नलाई 1600 वर्ष लाग्यो। परमेश्वरले जसलाई जसलाई प्रकाश दिनुभयो त्यो मान्छेले वर्णन गरेको छ। उहाँको चेलाहरू, एउटा चावल भन्ने मान्छे, ऊ त्यो यति कट्टर थियो, पढे लेखेको थियो, रोमी साम्राज्यको है। त्यो मान्छे पछि गएर चाहिँ पावलमा परिणत भयो। परमेश्वरको खेदो गर्थ्यो, परमेश्वरका मानिसलाई कतिलाई मार्यो, जेलमा हाल्यो। तर परमेश्वरले के गर्नुभयो भने त्यसैमाथि आफ्नो चट्टान खडा गर्नुभयो। उहाँका चेलाहरू कुनै क्वालिफाइड थिएन, PhD गरेका थिएन, त्यति बेला पनि पाउँथ्यो होला नि। उहाँले माछा मार्ने, कर उठाउने, नपढेका लेखेका मान्छेलाई 12 जना चेला उहाँहरूलाई लिएर जानु। किन जानुभयो? उहाँ कुनै त्यो चेलाहरू कुनै बाइबल स्कुलमा पढाएका थिएन। उहाँले कहानीमा आफ्नो उपदेशहरू, आफ्ना वचनहरू प्रचार गर्नुहुन्थ्यो। उहाँ बिउको उखान दिएर भन्नुहुन्थ्यो, धनी र गरिबका कुरा गर्नुहुन्थ्यो कि धनी मान्छे स्वर्गमा पस्न सक्दैन, जसरी बरु ऊँट सियोको नाथ्रोमा पस्न सक्छ, तर धनी मान्छेहरू त्यहाँ पस्न सक्दैन। के त्यो वचनले हाम्रो हृदय छोएन? हामी कस्तो छौँ त है? देऊ त तिमीहरूलाई दिनेछ, जसले दिन्छ त्यसलाई परमेश्वरले खाँदै खाँदै त्यही नापले दिनुहुन्छ, उहाँले सबै कुरा दिनुहुन्छ। तर हाम्रो नियत कस्तो छ? आज हेर्नुहोस्, हाम्रो नियत कस्तो छ, हामी कसरी गइरहेका छौँ? परमेश्वरको भयमा हामी छ कि छैन है? त्यसले गर्दाखेरि हाम्रो भय कुनै यहाँका राष्ट्रपति, प्रधानमन्त्री, कुनै डिआइजी, आइजिपीसित होइन, परमेश्वरसित भय हुन सकोस्। म अब सक्दैछु। त्यसपछि दसौँ भन्नुभएको छ, प्रभुको सामुन्ने आफैलाई विनम्र तुलाओ र उहाँले तिमीहरूको उच्च पार्नुहुनेछ। भाइ हो, एउटाले अर्कोको विरुद्धमा खराब कुरा नगर। जसले आफ्नो भाइको विरुद्धमा खराब बोल्छ, आफ्नो भाइलाई दोष लगाउँछ, त्यो व्यवस्थाको विरुद्धमा बोल्छ, त्यसले व्यवस्थाको दोष देखाउँछ। तर यदि तिमीले व्यवस्थाको दोष देखाउँछौ भने त तिमी व्यवस्था बमोजिम चल्ने भएनौ र व्यवस्थाको न्यायकर्ता पो भयो। व्यवस्थाले दिने र न्यायकर्ताले एउटै हुनुहुन्छ, जसले नाश गर्न पनि सक्नुहुन्छ तर आफ्नो छिमेकीलाई दोष पनि लगाउन सक्नुहुन्छ। जसले नाश पनि गर्न सक्नुहुन्छ, बचाउन पनि सक्नुहुन्छ भनेर भन्नुभएको छ। अब अहिले हेर्नुहोस्, इराकको युद्धले कस्तो खतरा निम्त्याइरहेछ भने हामी प्रार्थना गरिरहेछौँ, प्रभु यो हाम्रो आकाशबाट क्षेपास्त्रहरू प्रयोग नहोस्। प्रभु तपाईँले आफ्नो जनलाई सुरक्षा राख्नुहोस्, बचाउनुहोस्, किनभने संसारमा पाप बढ्यो। तपाईँ त एक दिन यसलाई यो नष्ट, यरूशलेमलाई पनि नष्ट गरेर अर्को बनाउँदै हुनुहुन्छ। प्रभु त्यसको बदलामा यो नेपाललाई बनाऊ, यो प्रकृतिको एउटा सुन्दर देश हो, यो स्वतन्त्रता छ, यो कसैको उपनिवेशमा गएको छैन यो देश। त्यसले गर्दाखेरि यसलाई नयाँ यरूशलेम बनाउनुहोस् र यो हिमालको झन्डामा क्रुसका झन्डाहरू फहरिन सकोस्, तपाईँको राज्य आउन सकोस्। तपाईँले आफ्नो जनबाट यो देशलाई अब चलाउनुहोस्। अब अरू कसैले यो देशलाई चलाउन सक्दैन। के त्यो देश परमेश्वरले मानिलिनुहोस् एकछिनको लागि? तपाईँहरू लिन चाहनुहुन्छ? यो देशमा तपाईँको कब्जा हुन चाहन्छ? तपाईँ शासन गर्न चाहनुहुन्छ? तर तपाईँले त्यो स्किल पनि डेभलप गर्नु पर्यो, तपाईँको एउटा तथ्याङ्क त हुनु पर्यो। किन देश चलाउनुको लागि इन्जिनियर चाहियो, डाक्टर चाहियो, प्रोफेसर चाहियो, होइन, सेना चाहियो, हरेक इन्जिनियर विद्याहरू, अर्थविदहरू चाहियो। त्यो प्रोडक्ट गर्न सकोस्। भोलि के गरी तपाईँले यो देश, नेपाल देशलाई परमेश्वरले दियो तपाईँलाई भन्यो भने तपाईँको स्किल डेभलप छैन, तपाईँले त्यो किसिमका मान्छेहरू प्रोडक्ट गर्नुभएको छैन भने के गर्ने तपाईँले? त्यसको लागि पनि हामीलाई परमेश्वरले तयार हो भनेर भन्नुहुन्छ। यो ऱ्याप्चर परमेश्वर त एक दिन आउनुहुन्छ, उहाँले लेखेको छैन बाइबलमा यति तारिक आउनुहुन्छ, यो साल आउनुहुन्छ। तर वैज्ञानिकहरूले आज हामी हेर्छौँ, युट्युबमा समाचार हेर्छौँ, प्रभुका वचन हेर्छौँ, त्यहाँ भन्ने मानिसहरूले के भन्छन्, फोरकास्ट गरिराखेका छन् है कि परमेश्वरको आगमन अब आउँदैछ, उहाँ शैतानलाई समाप्त गरेर यो पृथ्वीमा आफ्नो राज गर्नको लागि आउँदै हुनुहुन्छ भन्ने कुरा। तर हाम्रो प्रार्थना के छ भने परमेश्वर तपाईँको जब आगमन भएपछि हामीलाई पनि उठाएर ल्याइदिनुहोस्। को पहिले गयो पछि गयो मतलब छैन, को प्राचीन पास्टर हो त्यो मतलब छैन, नयाँ मान्छे पनि अगाडि हुनसक्छ। जीवनको पुस्तकमा उसको नाम छ कि छैन, त्यहाँ ठाउँ त थोरै छ, तर हामी नेपालमा मात्रै अहिले 30-40 लाख क्रिस्चियन भनिरहेको छौँ भने विश्वको 7.5 अरब जनसङ्ख्यामा अब अहिले 8 अरब पुग्दैछ 21मा है। 8 अरब जनसङ्ख्यामा 50% भन्दा बढी पर्सेन्टेज क्रिस्चियनको छ। तर विभिन्न डिनोमिनेसन होला, क्याथोलिक होला, अर्कै होला, तर क्रिस्चियन छन्, प्रभु येशूलाई मान्ने छन्। त्यसले गर्दाखेरि प्रभुले तपाईँलाई त्यो देश दियो भने के तपाईँ त्यो देशको लागि तयार हुनुहोस् पर्छ? तपाईँ तयारी अवस्थामा रहनुहोस्। र परमेश्वरको आगमनमा तपाईँलाई बाइबलले स्पष्ट भनेको छ, हाम्रो पवित्र शास्त्रले, जब परमेश्वरको आगमन हुनेछ, सासू र बुहारी जाँतो बित्दाखेरि एउटा रहनेछ, एउटा उठाएर लैजानेछ। तपाईँ लोभ गरेर मैले त त्यो लकरमा चाहिँ मेरो त सुनको गहनाहरू थियो, त्यो लिन जानुभयो भने त्यही छुट्नुहुन्छ। तपाईँ लुगा सुकाउने मान्छे त्यो मेरो बर्को त्यहाँ लैजान्छु म, पस्मिनाको चादर त्यो माथि जाने मान्छे त्यही छुट्नुहुन्छ।
एउटा जानेछ, एउटा लैजानेछ। परमेश्वर हाम्रो पापीहरूको लागि आउनुभएको, धर्मीकोहरूको लागि आउनुभएको होइन। उहाँले पापीलाई प्रेम गर्नुहुन्छ। उहाँले के भन्नुभयो आफ्नो चेलाहरूलाई? गुरु भनेर भन्दाखेरि तिमीले मलाई गुरु भन्छौ, तिमीले सम्मान गर्छौ, त्यो तिमीहरूको शिष्टाचार हो। जाने बेलामा उहाँले खुट्टा धुँदाखेरि पत्रुसले भने, होइन प्रभु, मेरो औँला मात्रै धुनुहोस् भने, तिम्रो खुट्टा नधोयो भने मेरो सम्बन्ध के हुनेछ तिमीसित? उहाँले मित्र बनाउनु भयो, ताकि तिमीहरू पनि अरूको खुट्टा धुनु, तिमीहरूले पनि आफ्नो चेलाहरूसित प्रेम गर। अगर मान्नुहोस्, म आज यो अब यहाँले नेपाल सरकारको सिआइडी होस् चाहे सिसी क्यामेरा फिट होस्, भोलि गएर उत्तम परियारले यहाँ महासङ्घको प्रार्थना सभामा यस्तो प्रचार गरेर मलाई भय छैन। मेरो अगाडि पास्टर कृष्ण हुनुहुन्छ, उहाँलाई थाहा छ 72 सालको चुनावमा एबिसी न्युजमा बोल्न जाँदा उहाँले सबै ठाउँमा पास्टरहरूलाई फोन गर्नुभयो, हेर्नुहोस् भनेर लाइभ थियो। एकजनाले मलाई च्यालेन्ज गरे, आज कात्रो किनेर राख्नुहोस्, तपाईँ सकिँदै हुनुहुन्छ, तपाईँलाई हामी खत्तम पार्छौँ। मैले भने हेर्नुहोस्, म यति एजमा छु, म एजेन्ट भइसकेको छु, त्यसै मर्नुभन्दा त बौलाउनु भन्नु राम्रो हो। र प्रभुको लागि म मरेछ भने मेरो पार्थिव शरीर मर्छ, आत्मा त मर्दैन। आत्मा त हाम्रो कति हजार वर्षले हामीसित छ, कहाँ कहाँ बसेको छ है। त्यसले गर्दाखेरि आउनुहोस्, स्वागत छ तपाईँलाई। के ग्रेनेड लिएर आउनुहुन्छ कि राइफल लिएर आउनुहुन्छ कि साक्षात आउनुहुन्छ कि डन पठाउनुहुन्छ कि सुपारी दिनुहुन्छ कि? त्यो मान्छे त के त्यहाँ मुसा पनि आएन। त्यो मान्छेले अस्ति 58 मुल्कियन दिवसमा मलाई बोलायो। त्यहाँलाई चाहिँ बोलाउँदाखेरि मैले राजा महेन्द्रको कुरा गरिदिएँ। ऊ गर्दाखेरि दाइ हाम्रो सल्लाहकार हुनुपर्छ तपाईँ। मैले भने हेर्नुहोस्, पहिले तपाईँको 4-5 भागमा पार्टी विभाजन छ, त्यसलाई एक गर्नुहोस्। अनि सल्लाहकार त बाहिर पार्टीमै बस्नुपर्ने जरुरी छैन, उसले सल्लाह दिनुपर्छ नि, सल्लाह दिन्छ। तपाईँ एक हुनुहोस् न, तपाईँ 5तिर फर्किनु भएको छ। त्यो मान्छेलाई ल्याउन खोज्दै हुनुहुन्छ, खोला बग्नलाई पनि 12 वर्ष 24 वर्ष लाग्छ, त्यहाँ उ गर्दै हुनुहुन्छ। कति हाम्रा पास्टरहरू पनि बौलाएका छन्, राजा हो देश बचाऊ, यो हिन्दू धर्म लागू गर भनेर भन्दैछन् है। तर जति परमेश्वरको विरोध हुन्छ, जति परमेश्वरको यहाँलाई चाहिँ सरकारले आज कयौँ संस्थाहरू बन्द गरेका छन्, टिच मिनिस्ट्री कहाँ गयो, किस नेपाल कहाँ गयो, अरू अरू अहिले बाइबल सोसाइटीको लिनुभएको छैन, कति संस्थाहरू अहिले धाइराखेका छ। $1 आए पनि तिमीहरूले देखाऊ, ट्रान्सपेरेन्ट रूपमा देखाऊ भनेर आज अन्त गर्न लागिरहेको छ। कसको? त्यही हिन्दूवादीको भाषणले गर्दा, हिन्दूवादको आन्दोलनले गर्दाखेरि। तर परमेश्वरले आफ्नो काम गर्नुहुन्छ, हाम्रो काम प्रार्थना गर्ने। जति विरोध हुन्छ त्यति हाम्रो ग्रोथ बढेर जान्छ। हामी एकजनाले आज 30 लाख छौँ, म त भन्छु 40 लाख छौँ, हाम्रो तथ्याङ्क सही छैन। अगर 40 लाख मान्छेले एक महिनामा एकजनालाई कन्भिन्स गरेर प्रभुमा ल्याउँछ भनेर, प्रभुको कुरा सत्य कुरा बताएर ल्याउँछ भने यो जनसङ्ख्याले ढाक्न कति टाइम लाग्छ भन्नुहोस् त, कति टाइम लाग्छ? हाम्रो एक एकवटा संस्था छ अहिले जसले काम गरिरहेको छ सामाजिक क्षेत्रमा, 15 लाख भोट छ उसको, सातै प्रदेशमा अफिस छ। 15 लाखको रेसियोमा कति राख्छ उसले समानुपातिकमा? एउटा कुनै पार्टीसित रिलेटेड भएर पनि उसले चाहिँ एउटा भोट तपाईँलाई दिन्छु, एउटा समानुपातिकमा हाम्रो यति दिन्छु भन्दाखेरि हाम्रो त्यहाँ 55-60 जना भित्र हुन्छ। त्यहाँ एकजना पनि क्रिस्चियनले म क्रिस्चियन हो र क्रिस्चियनको आवाज उठाएन, जान त 5-7 जना गए। अहिले कसैले घर बनाए, राजनीति छोडेर बसेका छन्, कोहीले भुकुन्डो राखे होइन, कसैले भलिबल पनि खुवाए। अहिले भर्खर कोरियामा एउटा सम्मेलन भयो जो कि विश्वको त्यो पहिलो सम्मेलन थियो। त्यहाँ 12,000 मान्छे विश्वका राष्ट्रपतिहरू, प्रेसिडेन्ट राष्ट्रपतिहरू, यहाँका भूतपूर्व राष्ट्रपतिहरू, पत्रकारहरू गए। 40 जना नेपालबाट पनि गएका थिए है। तर त्यो गएर के पनि हुँदैन। हामीले परमेश्वरको राजको खोजी गरौँ। हामी शरीरको आफ्नो अभिलाषामा के खाउँला के पिउँला, यहाँ एउटा शब्द बडा मार्मिक भनेको छ है कि कसैले के भन्छ भने आज वा भोलि फलानु सहरमा जाउँला, त्यहाँ एक वर्ष बिताउँला, व्यापार गरेर नाफा गरौँला भन्ने। अब सुन, भोलि के हुने हो तिमीहरू जान्दैनौ। तिम्रो जिन्दगी त तिमीहरूको त तुवालो जस्तो हो। त्यो तुवालो त एकछिन घाम लाग्यो भने खतम हुन्छ, केही बेरको निम्ति देखा पर्छ, हराइहाल्छ। र यसको सट्टामा तिमीहरूले यसो भन्नुपर्ने, यदि परमेश्वरको इच्छा भयो हामी बाँचौँला, यस्तो गरौँला उस्तो गरौँला। 15 पदमा 16 पदमा भनेछ, अहिले तिमीहरू आफ्नो आफ्नो सेखी र थाक लगाउँछु, यस्तो सबै सेखी खराब हो, यसकारण जसले मलाई गर्न चाहेर पनि गर्दैन त्यो पाप गर्छ। अन्तिम पद। प्रिय हो, यसलाई तपाईँहरूले आफ्नो हृदयमा मनन गर्नुहोस्, पढ्नुहोस् यसलाई। यसको तपाईँले यो वचनले के भन्छ, यो कहिले पनि पुरानो हुँदैन, जहिले पनि हाम्रो जीवनको पुस्तक हो। एउटै च्याप्टरलाई तपाईँले 10 चोटि पढ्नुहोस्, परमेश्वरले नयाँ कुरा त्यसमा देखाउनुहुन्छ। यो हामीलाई शक्ति दिने, बल दिने, यो हाम्रो लागि एउटा एटम बम हो। तिमी शासकको अगाडि, राजाको अगाडि, राष्ट्रपतिको अगाडि बोल्दाखेरि तिम्रो वचनमा मुखमा वचन हालिदिन्छु, के बोल्नुपर्छ भनेर परमेश्वरले हामीलाई देखाउनुहुन्छ। अगर हामीले परमेश्वरसित सही माग्यौँ भने। आज हेर्नुहोस्, म 5 महिनासम्म बेडमा बसेँ, हर्निया पेसेन्ट भएँ म, सुगर र ब्लड प्रेसर छैन, प्रभुले निको पार्नु भएको छ, म लट्ठी लिएर पनि हिँडेको छु है, म बसेको छु। म अब बाँच्दिनँ होला, प्रभु मलाई बोलाउनुहोस् भनेर मैले भनेको छु है। तर परमेश्वरले भन्नुभयो, तेरोमा योजना छ, तेरोमा योजना छ। म जन्मिँदै मरेको मान्छे, मार्था राईले लेखेको किताब मेरो जीवनको गवाही छोटकरीमा छ, त्यसमा पढिदिनुहोस् तपाईँ है। अब्दुल मुखियाको पछाडि छ र सिमन पाण्डेको बिचमा छ है, त्यो पढिदिनुहोस्। उहाँले अङ्ग्रेजीमा नेपालीमा प्रकाशित गर्नुभएको छ छोटकरीमा है। षड्यन्त्र गरियो राजाको, म सल्लाहकार हुँदाखेरि भन्दाखेरि 10,000 मान्छेले चिठी लेखेर सिग्नेचर क्याम्पेन गरेर भने कि हिन्दू राजमा क्रिस्चियन त्यहाँ सल्लाहकार हुन सक्दैन, राजाको एडभाइजर बन्न सक्दैन, सम्मान्य बन्न सक्दैन, निकाल्नुपर्छ। तर राजाले, मेरो सभापतिले, कसैले पनि मलाई किन क्रिस्चियन भयो भन्ने भनेको छैन। किनभने राजा पनि सेन्ट जेभियरमा वीरेन्द्र पढ्दाखेरि प्रार्थनामा उभिन्थ्यो। दिपेन्द्रको 1 महिना मैले सवारी चलाएँ, बाइबल कण्ठ छ उसलाई। निराजन त बेप्टाइज भइसकेको बुढा नीलकण्ठ। त्यो परिवारको आज हत्या भयो, षड्यन्त्र भयो, हत्या भयो। त्यसले गर्दाखेरि प्रिय हो, राजाहरूको राजा हुनुहुन्छ। उहाँले एउटा सानो मान्छेलाई पनि माथि हेर्नुहोस् त, उसलाई कागलाई रोटी र मासु पठाउनु लगाउनु भयो गुफामा बस्नु होइन होइन भन्नुहोस्, 3 दिन मरेको लाजरसलाई बिउताउनु भयो। कुन चाहिँ यस्तो संसारका रिलिजन्सहरूसँग म ईश्वर एक धर्म अनेक भनेर भन्छु म, कुन चाहिँ परमेश्वर छ, कुन चाहिँ भगवान छन् जो कि 3 दिनमा मरेका मान्छे बिउतेर उठेका र फेरि आउँदै हुनुहुन्छ। हाम्रो परमेश्वर त जिउँदो हुनुहुन्छ, तपाईँ हामीसित बोल्नुहुन्छ, तपाईँ हामीसित बोल्नुहुन्छ। अस्ति अचानक म एउटा प्रार्थना समितिकै एउटा त्यो पम्पलेट तयार गर्नु पर्थ्यो, त्यो मिटिङबाट आउँदा 8 बजे मेरो छोरी, जेठी छोरी त उसलाई त दुष्ट आत्मा जस्तो पनि कुरा गर्ने, भोमिटिङ भइरहेछ, तर चिसो पनि लागेको होला, लुगा धोइराखेको थियो। अब मैले पास्टरहरूलाई प्रार्थना गरेँ, सम्झेको पास्टरहरूलाई प्रार्थना गर्दैछु, म आफै प्रार्थना गरेँ। उसलाई मैले इमर्जेन्सीमा पनि लगेन, हस्पिटल पनि लगेन, प्रार्थना गरेँ, प्रभु अगर मैले तपाईँलाई मन वचन क्रमबाट आफ्नो जीवन, आफ्नो शेष जीवन तपाईँलाई मैले दिएको छु भने, तपाईँको अधीनमा बसेको छु भने परमेश्वर पिता यो छोरी आज निको हुनुपर्छ। पास्टरहरूले त्यो स्पिकर अन गर्नुहोस् भनेर प्रार्थना गरे। 2 घन्टापछि त्यो छोरी राम्रो भयो। हामीले लैजानु पर्ने। प्रार्थनामा शक्ति छ प्रियहरू, प्रार्थनामा बल छ। र बुद्धि, कसैले म यति जान्ने, म कुनै बाइबल कलेजबाट पिएचडी गरेर आएको छु, त्यस्ता पिएचडीहरूलाई पनि म होच्याएको होइन उहाँहरूलाई, माफ गर्नुहोस्। उहाँले कसरी पढ्नुभयो, के पढ्नुभयो बिर्स्नुभयो। पिएचडी गर्ने मान्छेलाई त अलिकति अरू क्षेत्रमा के भन्छ भने पर्मानेन्ट हेड ड्यामेज पनि भन्छ क्या पिएचडीको अर्थ है। प्रभु यीशु कहाँ रुनुभएको थियो, कहाँ हाँस्नुभयो भनेर सोध्नुहोस् न, अकबक्क पर्नुहुन्छ, कहाँ टाउको बनाउनु थाल्नुहुन्छ कि। आज मैले झुटो कुरा बोलेको होइन यो पुलपिटबाट। ठुल्ठुला पास्टरहरू, बिग पास्टरहरू, यो हेडलाइन चर्चका पास्टरहरू जब 5 स्टार होटलमा भेला हुन्छ, तेरो छोरा कहाँ पढ्दैछ, तैँले कति घर बनाइस्, कति जग्गा हानिस्, कुन बिजनेस गर्दैछस्, त्यति मात्र कुरा हुन्छ। हामीले मण्डलीलाई कसरी समृद्धि बनाउने, मण्डलीलाई कसरी बढाउने, परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। यशैया 22 पढ्नुहोस् त, एकजनाले पढिदिनुहोस्, अन्त गर्छु म यो वचनलाई, तपाईँहरूको अलिक बढी समय लिएँ, त्यसको लागि क्षमा चाहन्छु। 17 देखि 22 छ परमेश्वरले प्रतिज्ञा गर्नुभएको यशैया 60 भाइ कसैले पाउनुहुन्छ भने पढिदिनुहोस् त, यशैया 60 मै पढिदिन्छु भाइ हो। काँसाको सट्टामा सुन, फलामको सट्टामा चाँदी ल्याउनेछु, काठको सट्टामा ढुङ्गा, ढुङ्गाको सट्टामा फलाम ल्याउनेछु, शान्तिलाई तेरो राजपाल, धार्मिकताले तेरो शासक तुल्याउनेछु। तेरो देशमा फेरि कहिले उपद्रव सुनिने छैन, तेरो सिमानाभित्र बर्बादी आउने छैन, तेरो पर्खाललाई मुक्ति भन्ने छ, तेरो मूल ढोकालाई प्रशंसा। दिनमा सूर्यले जो कहिले ज्योति दिने छैन, चन्द्रमा उज्यालो चम्किने छैन, किनकि परमप्रभु नै तेरो सदाको ज्योति हुनेछ। तेरो परमेश्वर चाहिँ तेरो महिमा हुनेछ। तेरो सूर्य फेरि कहिले अस्ताउने छैन, तेरो चन्द्रमा घट्ने छैन। परमप्रभु तेरो सदाको ज्योति हुनेछ। तेरो शोकका दिनहरू अन्त हुनेछ। तब तेरा सबै प्रजा धर्मात्मा हुनेछ, तिनीहरूले सदाको निम्ति देशको अधिकार गर्नेछ। मेरो गौरव प्रदर्शन गर्न मैले रोपेका बिरुवा मेरा हातका कम हुन्। 22 पदमा अन्तिम पदमा भन्नुभएको छ, तिमीहरू मध्ये थोरै चाहिँ हजार हुनेछौ, सबैभन्दा सानो चाहिँ एउटा शक्तिशाली जाति हुनेछौ। म परमप्रभु हुँ, त्यस समय म चाँडै आउनेछु। परमेश्वरले स्पष्ट प्रतिज्ञा गर्नुभएको छ, अब तिमीहरू मध्ये एउटा सानो जातिलाई बलिष्ठ बनाउँछु। त्यस समय अब यो देश परमेश्वरले धेरै जनेधारीहरू छेर्ने ताउनले खायो। अब यो देश कसलाई दिँदै हुनुहुन्छ? एउटा सानो मान्छेलाई दिँदै हुनुहुन्छ। उहाँको आगमन हुँदैछ। तपाईँ के तयार हुनुहुन्छ? हालेलुया, आमेन। आउनुहोस्, हामी एउटा सानो प्रार्थना गरौँ।